प्रस्तुत छ २०७८ साल श्रावण 10 गते आइतबार, तदनुसार 25 जुलाई सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम राम ह्रीं रौं सः सूर्याय नमः। जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वान् काश्यपगोत्रजो ऋणरुचिर्यसिंहराशीश्वरः षट्त्रिस्थो दश शोभने गुरुशशि भौमे सुमित्रं सदा। शुक्रो मन्दरिपुः कलिङ्गजनितश्चाग्नीश्वरो देवते मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलं। मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। अरुण अर्थात् गाढा रातो रङ वर्ण भएका सिंह राशिका मालिक, गोचरमा तेस्रो, छैठौँ र दशौं स्थानमा शुभ फल प्रदान गर्ने, चन्द्रमङ्गल र बृहस्पति मित्र भएका, शुक्र र शनि शत्रु हुने, कलिङ्ग देशमा उत्पन्न, अग्नि र ईश्वर अधिदेवता हुने, ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका सूर्यले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 10 गते तदनुसार 25 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण कृष्ण प्रतिपदा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा मकर राशिका वा श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नु भएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जस कसैले पनि स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गा जल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा करवीरको फुल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त मकर र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल श्रावण 10 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 जुलाई महिनाको 25 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। दुई पुष्कर योग छ। दिउँसो 12:57 देखि भोलि बिहान 5:19 सम्म आजको मुहुर्त छ। शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, गृह वास्तु जुरेको दिन, द्रव्य प्रयोग वा लगानी, दैलो राख्ने र द्वार चक्रको। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा प्रतिपदा तिथि बिहान 6:28 सम्म, त्यसपछि द्वितीय तिथि मध्यरात्रिपछि 5:19 सम्म, अन्तिममा तृतीया तिथि, तिथि टुटेको दिन। श्रवण नक्षत्र दिउँसो 12:57 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र, चन्द्रमा मकर राशिमा मध्यरात्रिपछि 12:46 सम्म, त्यसपछि कुम्भ राशिमा प्रीति योग बिहान 5:25 सम्म, त्यसपछि आयुष्मान योग मध्यरात्रिपछि 3:28 सम्म, अन्तिममा सौभाग्य योग, योग टुटेको दिन। सुरुमा कौलवकरण।
बिहान 6:28 सम्म, त्यसपछि तैतिलकरण साँझ 5:51 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा गदयोग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पूर्व, बारसुल पश्चिम दिशामा आज धनिष्ठा पञ्चक अर्थात् सरुन प्रारम्भ हुँदैछ। मध्यरात्रिपछि 12:46 बाण पञ्चक मध्ये रोगबाण दिउँसो 3:12 सम्म, काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:24 सूर्यास्त साँझ 6:55, चन्द्रास्त बिहान 7:12, चन्द्रोदय बेलुका 7:39। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:17 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम खु अक्षरबाट 1:17 देखि बिहान 7:07 भित्र जन्मिएका बालबालिकाको नाम खे अक्षरबाट बिहान 7:07 देखि दिउँसो 12:57 भित्र जन्मिएका बालबालिकाको नाम खो अक्षरबाट दिउँसो 12:57 देखि बेलुका 6:48 भित्र जन्मिएका बालबालिकाको नाम ग अक्षरबाट बेलुका 6:48 देखि मध्यरात्रिपछि 12:46 भित्र जन्मिएका बालबालिकाको नाम गी अक्षरबाट मध्यरात्रिपछि 12:46 देखि भोलि बिहान 6:43 भित्र जन्मेका बालबालिकाको नाम गु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 12:46 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल साँझ 5:14 देखि 6:55 सम्म, यमघण्ट दिउँसो 12:09 देखि 1:51 सम्म, गोलिककाल दिउँसो 3:32 देखि 5:14 सम्म, कालबार बेला दिउँसो 12:09 देखि 1:51 सम्म, रोगबार बेला दिउँसो 3:32 देखि 5:14 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:42 देखि 12:37 सम्म, शुभबार बेलाको दिउँसो 1:51 देखि 3:32 सम्म, अमृतबार बेलाको दिउँसो 10:28 देखि 12:09 सम्म, लाभबार बेलाको बिहान 8:47 देखि 10:28 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि 16 सोमबारको व्रत थालनी गर्ने दिन, श्री प्राणनाथजीको धामगमन, कृष्ण प्रणामीहरूको पर्व। भोलिको मुहुर्त छ अन्नप्राशन पास्ने गर्न, गृहारम्भ, घरको जग राख्न, गृहवास्तु जुरेको दिन, द्रव्य प्रयोग वा लगानी गर्न, डेरा सर्न, बसाइँ सर्न, दीक्षा ग्रहण गर्न अर्थात् मन्त्र लिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ, तर मध्यरात्रिपछि 12:46 चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, पञ्चम भावमा वृष राशिमा राहु, सप्तम भावमा कर्कट राशिमा सूर्य र बुध, अष्टम भावमा सिंह राशिमा मङ्गल र शुक्र र एकादश भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। जागिरीहरूका निमित्त कुल परम्परा वा ट्रेडिसनसित सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट ज्ञान प्राप्ति हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग पनि सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। गृहिणीहरूका लागि कामकाजी महिलाले कार्यक्षेत्रमा राम्रो प्रगति गर्ने र नाफा कमाउने समय छ। जागिर खोज्दै हुनुहुन्छ भने प्रयास गर्ने दिन हो। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि प्रेम जीवनमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बन्द व्यापारमा समय दिन सकिँदैन। झिना मसिना घरायसी काममा आजको समय व्यतीत हुनेछ। अचल सम्पत्ति वा पैतृक धनको कारोबारबाट सामान्य लाभ लिन सकिने समय छ, तर श्रमको मूल्याङ्कन हुन नसक्दा निराशा हुनेछ। आम्दानीका मार्गहरू देखिनेछन्, तर खट्ने अनुकूलता नहुनाले दिक्क लाग्नेछ। थोर बहुत आय भए पनि खर्चको मात्रा बढ्न सक्छ। शत्रुबाट सजग भई आलोचनाबाट बच्ने प्रयास गर्नुहोला। मातापिता र अभिभावक वर्गको स्वास्थ्य स्थितिमा देखिएको खराबीले चिन्तित तुल्याउन सक्छ। पेसा, व्यवसाय वा नोकरीमा संलग्न व्यक्तिले भने जस्तो सफलता नपाउन सक्छन्, तर निराश नै भइहाल्ने दिन होइन। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान विष्णुको मन्त्र ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि दुःख र अप्ठ्यारामा परेका व्यक्तिको सहायता गर्न सके भाग्यको ढोका खुल्नेछ। आज हातमा सह भएको दिन हो। कुनै नयाँ काम थालनी गरेमा दूरगामी फाइदा मिल्न सक्छ। त्यसैले अल्छी गर्ने वा अकर्मण्य बन्ने होइन, प्रयास गर्ने समय हो। बन्द व्यापार र कामधन्दामा अरू दिनका तुलनामा आजको दिन केही हदमा राम्रो हुनेछ। आफन्त वा साथीभाइले निस्वार्थ सहयोग गर्नेछन्। सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्न सकिन्छ। मनोरञ्जनात्मक काममा रुचि जाग्नेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। आध्यात्मिक भावनाको विकास हुनेछ। पुराना कुरा र यादमा केही समय बित्न सक्छ। आज नौ भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुनेछ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछ। जागिरेहरूका निमित्त आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयप्रति आकर्षित हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक र आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। गृहिणीहरूका लागि आज कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। यद्यपि शरीर चुस्त दुरुस्त र फुर्तिलो हुनाले सबै काम सम्पन्न हुने दिन छ। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ, जसले गर्दा प्रेमी प्रेमिकाले अझ नजिकिने मौका पाउनेछन्। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि प्रतिकूल एवं विपरीत परिस्थिति भए पनि सङ्घर्ष गरेर सफल बन्ने र हर्षित बन्न सकिने मध्यम प्रवाह भएको दिन हो। सामान्यतया मनमा उत्साह र उमङ्ग नै देखा पर्नेछ। हुन त शरीर स्वस्थ र बलियो देखिन्छ, यद्यपि आज चोटपटकको सम्भावना छ। त्यसैले हडबड, शीघ्रता र लापरवाही पटक्कै गर्नु हुँदैन। गोप्य योजना सफल हुन्छ अनि लामो समयदेखिको उल्झन सुल्झाउने अवसर मिल्नेछ। सचेतता अपनाउँदा महत्त्वपूर्ण काम सम्पन्न गर्ने मौका मिल्नेछ। घरायसी वातावरण आफ्नो अनुकूल हुनेछ। प्रेम प्रसङ्ग र दाम्पत्य सुखका लागि राम्रो समय छैन। बल प्रदर्शन र आडम्बरबाट टाढा रहेको जाति हुन्छ। आज आठौँ भाव अर्थात् सङ्कटको क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुला बडाले असन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा पनि पर्न सकिन्छ। सचेत रहनुहोला।
व्यापारी वा व्यवसायीका निमित्त होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नसोची गरेको जुनसुकै काममा बेफाइदा हुनेछ। कसैको सहयोग गर्दा समेत अवगाल बेहोर्ने समय देखिन्छ। देश परदेशमा बसोबास गर्नका लागि पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक माहौल ठिकै भएको समय छ। त्यस्तै प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। तपाईँको इच्छा र मानको ख्याल गरिनेछ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गर्न सकेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ, एकान्तमा बस्नुहोला। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक रूपमा खर्चमा वृद्धि हुनेछ। जागिरेहरूका निमित्त सँगी साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। देश परदेशमा बसोबास गर्नका लागि आज जीवन साथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन हो। गृहिणीहरूका लागि सुरुमा आपसी सम्बन्धमा चिसोपन देखिन सक्छ, तर दाम्पत्य जीवनमा सकेसम्म एकअर्काको खुसी र आवश्यकतालाई बुझी कार्य गर्ने प्रयास हुनेछ। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन र एकान्तमा बसेर रमाउन सकिन्छ। विद्यार्थीहरूका लागि तपाईभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। प्रणय भावमा उपस्थित चन्द्रमाको आज कमजोर प्रभाव रहेको देखिन्छ। पतिपत्नी वा प्रेमी प्रेमिकाले एकअर्काका भावना र इच्छा बुझ्नुपर्ने दिन हो। आफ्ना कुरा मात्र थोपर्न खोज्दा असमझदारी बढ्ने वा तिक्तता आउने समय छ। सचेत रहनुहोला। रिस र घमण्डमाथि नियन्त्रण गर्नुपर्छ, किनकि सामान्य विवादले पनि ठुलो रूप लिन सक्ने समय छ। आम्दानी राम्रै भए पनि व्यक्तिगत आनन्द र राम्रो रमाइलोका निमित्त खर्च बढ्ने समय हो। कर्मचारी र कामदारको प्रणय र रोमाञ्चतर्फ मानसिक झुकाव बढ्नेछ। कामधाममा जाँगर चल्दैन। शरीरमा रोमाञ्चकता र भावुकता हाबी हुन सक्छ। नचाहेको र नौलो कुराको जिम्मेवारी लिनुपर्ने वा बोझ उठाउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। तथापि आज जुनसुकै काममा सफलता प्राप्त हुने दिन छ। व्यावसायिक स्थितिमा सुधार आउनेछ। स्वास्थ्य सबल रहनेछ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा भने नियन्त्रण गर्नु राम्रो हुन्छ। गरुङ्गो र मिठो भोजनको अवसर मिल्न सक्छ, तर आहार विहारका बारेमा ख्याल राख्नुपर्ने दिन हो। शारीरिक प्रतिस्पर्धा र न्याय सम्पादनको क्षेत्रमा लाभ हुनेछ। साझेदार वा पतिपत्नीका बीचमा तेस्रो व्यक्तिको उपस्थिति हुँदा अनावश्यक विवाद बढ्ने दिन छ। सचेत हुनुपर्छ। आज छैठौँ भाव अर्थात् शत्रु र रोगसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा जाकिने समय छ। त्यसैले समस्या हल गर्न कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हो। साथै स्वास्थ्य कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि विभिन्न कुराको लाभ हुने समय छ। रगत र नसाका रोगीहरूले व्यायाम र खानपानमा सतर्कता अपनाएको राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी, बहस र ख्याल ठट्टाले दूरी बढ्न सक्छ भन्ने कुरामा होस राख्नुहोला। विद्यार्थीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्नेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः नाग मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूले ज्ञानगुणको क्षेत्रमा सक्रियता जनाउने दिन हो। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न हुने समय छ। छोराछोरीले खुसी तुल्याउनेछन्। किशोर किशोरीको मन कल्पना र भावनामा रुमल्लिन सक्छ। मुखमा सरस्वतीको वास छ, त्यसैले आज ज्ञान र सिप बाँडेर जस लिने समय हो। हितैषी र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। बन्द व्यापार र व्यावसायिक क्षेत्रबाट राम्रो नभए पनि निराश नै हुने परिस्थिति बन्दैन। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिले व्यक्तिगत पहुँचको विस्तार गर्ने समय हो। आज पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तपाईले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने जान्ने बुझ्ने र सिनियर स्टाफको सहयोग लिनु जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम रहनेछ। छोराछोरीको खुसीका निमित्त केही धन रकम खर्च हुन सक्छ। त्यस्तै प्रेम जीवनमा पार्टनर र सँगी साथीबाट सुख सन्तोष प्राप्त हुनेछ। व्यक्तिगत खुसीका लागि उनीबाट कुनै कुराको किनमेल पनि हुन सक्छ। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि आज क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि घरमा हुनुहुन्छ भने मातापिता वा अभिभावकको इच्छापूर्ति र सेवा शुश्रूषामा समय बित्ने दिन हो। कार्यक्षेत्रमा हाकिमको चाकरी गर्ने वा निजको इच्छा अनुकूल चल्नुपर्ने हुन्छ। सामान्यतया घरायसी वातावरणमा सुधार आउनेछ। मनमा उत्साह र हौसला प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। मित्रवर्ग, साथीभाइ र सहयोगीहरूले भरपूर सहयोग गर्नेछन्। आज आफ्ना लक्ष्य र योजनाका बारेमा खुलेर छलफल गरेमा सही मार्गदर्शन हुन सक्छ। तर्क वितर्क, झैझगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको राम्रो योग छ। आज चौथो भाव अर्थात् सुख र वाहनसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने घरायसी सुख सुविधाका वस्तुहरूको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। नोकरी र सेवामूलक काम गर्नेका लागि पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति देखिन्छ। घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत पनि छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। गृहिणीहरूका लागि पतिको कार्यक्षेत्र, व्यापार वा व्यवसायबाट पर्याप्त लाभ मिल्नेछ। कुरा काट्ने शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। बुढाबुढी वा परपाहुनाको हेरचाह गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा खिसीट्युरी गर्ने र कुरा काट्नेले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ।
आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि दाजुभाइ र बन्धुबान्धवको सहायता गर्ने वा सहयोग लिने समय हो। धार्मिक परोपकारी र सामाजिक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्छ। मनमा आध्यात्मिक र दार्शनिक भावनाको जागृति हुनेछ। दिनदुखीलाई दिएको सानो सहयोगले भाग्यको ढोका उगार्ने समय हो। श्रमिक वा कामदारले आफ्नो कार्यक्षेत्रमा लाभ प्राप्त गर्नेछन्। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रेमी प्रेमिकाको मिलन हुने समय छ। भोज पार्टी वा मिठो भोजनको अनुकूलता मिल्नेछ। दीर्घकालिक फाइदाका लागि थालनी गरिएको जुनसुकै काममा पनि फाइदा हुनेछ। साझेदारी वा सट्टापट्टाको कामबाट लाभ मिल्नेछ। आज तेस्रो भाव अर्थात् सामाजिकताका क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ र दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुन सक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीहरूले केही हदमा सन्तोष लिने समय छ। अनि आज अचानक अयाचित सम्पत्ति हात लाग्ने समय छ। जागिरेहरूका निमित्त शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन हो। गृहिणीहरूका लागि पतिबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट गर्ने अवसर जुट्न सक्छ वा फोनमै भए पनि कुराकानी हुनेछ। त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जुर्नेछ। तर समय र स्थानको छनौट गर्ने काममा निकै सतर्कता अपनाउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन हो। पुराना साथीभाइसित भेटघाट हुने वा पढाइ सम्बन्धी छलफल हुन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आस मारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक रूपमा बढोत्तरी समेत हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नचिताएको वा बिर्सिएर बाँकी रहेको कुनै क्षेत्रबाट अयाचित धन हात लागि हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धनधान्य, सुख सम्पत्ति र मातृसुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता, आदर सम्मान र यश आर्जन गर्ने समय पनि हो। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्ने समय छ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा खर्च बढ्ने दिन छ। बजेटको व्यवस्थापन गर्नुहोला। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बोलीचाली र व्यवहारमा भने निकै सावधान रहनुहोला, किनभने आलोचकहरूले छिद्र खोतल्ने प्रयास गर्नेछन्। आर्थिक रूपमा राम्रै रहे पनि सामाजिक र व्यक्तिगत प्रतिष्ठा प्राप्त गर्न खट्नुपर्ने दिन छ। ज्ञान गुण र पढाइ लेखाइमा समय दिन सकिँदैन। पारिवारिक तनाव र किचलो बढ्न सक्छ। वस्त्र अलङ्कार आदि खरिद गर्दा महँगोमा पर्ने योग छ। व्यापारिक कारोबार र दैनिक आम्दानीका क्षेत्रमा प्रयास गरे बमोजिम फाइदा लिन सकिनेछ, तर नियमित खानपानको समयमा फेरबदल हुन सक्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानी गर्नुपर्ने हुन्छ। चेलीबेटी वा कुटुम्ब टाढिने सम्भावना छ। परोपकारी काममा धन व्यय हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि बाह्य परिवेश विचार गर्दा अझै पनि चुनौती र तनाव झेल्दै अघि बढ्ने समय हो। तथापि आज आत्मनिर्णयको क्षमतामा वृद्धि हुने दिन हो।
जोस र जाँगर पलाउनेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। उपहार पुरस्कार आदि पाउन सक्नुहुन्छ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। नयाँ कामको लागि नयाँ अवसर आउनेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र राम रमाइलो गरिनेछ। घर परिवारमा राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। हाँकेका र ताकेका काममा सफलता मिल्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि घराइसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञान आर्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको बीज मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि बाध्यतावश यात्रामा निस्कनु पर्ने समय छ। मिल्छ भने घर बाहिर ननिस्कनु राम्रो हुन्छ, तर जानै परे सामाजिक दूरी र व्यक्तिगत स्वास्थ्यको हेक्का राख्नु अनिवार्य हुनेछ। यो अर्काको भर पर्ने समय होइन, आफ्नो विश्वास र निर्णयमा मात्र अघि बढ्ने समय हो। आज विश्वस्त र भरपर्दो व्यक्तिलाई नै पनि शङ्का गर्नुपर्ने परिस्थिति देखिन्छ। त्यसैले धनको कारोबार गर्दा वा मालमत्ता राख्दा आफ्नो ताल साँचो बलियो बनाउने र गोपनीयताका साथमा अघि बढ्ने काम गर्नुपर्छ। आफन्त वा छरछिमेकमा परेको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने परिस्थिति छ। परोपकार र दान पुण्यका कार्यबाट यश आर्जन गर्न सकिनेछ। आज 12औं भाव अर्थात् खर्च भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने एकोहोरोपन र जिद्दीपन बढ्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। जागिरेहरूका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो, तर कुरा काट्ने र खिसीटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भन्ने बुझेर काम गर्नुपर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। गृहिणीहरूका लागि आज घर बाहिर जाँदै हुनुहुन्छ भने विशेष गरी बहुमूल्य गरगहना नलगाउनु राम्रो हुन्छ अनि हरेक समय माल सामानको ख्याल राख्नु राम्रो हुनेछ। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषयमा वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत सलबलाउन सक्छ, जुन समुचित हुन सक्दैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः भगवान महाकालको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि मन प्रसन्न रहने तथा पर्याप्त लाभ लिन सकिने दिन हो। तर कार्यक्षेत्रमा सिनियर कर्मचारीको एवं घरमा मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद बटुलेमा मात्र सफल हुन सकिनेछ। अड्डा अदालतमा अड्केको काम गर्नु छ भने अथवा कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने प्रयास गर्ने समय हो। बौद्धिक क्षमता र पठन पाठनमा प्रगति हुनेछ। जिम्मेवारी थपिने दिन हो। कर्मचारीले बढुवा वा पुरस्कार पाउन सक्छन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ।
प्रेम जीवन र दाम्पत्य सुखका लागि पनि अनुकूल समय छ। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। अन्य क्षेत्रका व्यवसायीले पनि आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि आज तपाईँको झुकाव आफ्नै रूप, लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्न सक्ने दिन पनि हो। गृहिणीहरूका लागि छोराछोरीबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। व्यक्तिगत कार्यका लागि केही रकम र समयको आवश्यकता पर्न सक्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्यगर्भाय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू विशुद्ध ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि आफ्नो काम गरिरहनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य अनुमान। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशका सबै भूभागमा कतै सामान्य त कतै पूर्ण रूपले बादल लागेको अवस्था रहनेछ। परिणामतः केही स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको अनुमान गर्न सकिन्छ। त्यस्तै प्रदेश 1, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका कुनै कुनै ठाउँमा भारी वर्षाको अनुमान समेत गर्न सकिन्छ। भरे राति पनि सामान्यदेखि पूर्ण रूपमा बदलिरही केही स्थानमा हलुकादेखि मध्यम वर्षाको योग बनेको देखिन्छ। त्यसरी नै भरे राति बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।